माया फिल्मको मुना पलाउँदा यस्तै हुन्छ साथीहरू। अहिले छोरा एल्बिन चाहिँ उसको गर्लफ्रेन्डसँग बाहिर गएको रहेछ होइन। अनि अब उसलाई हामीलाई पनि त त्यस्तै भएको थियो नि, हो कि होइन?
मलाई त थाहै छैन, बिर्सेँ।
घाँटीबाट थियो।
बिर्सेँ नि। अब 30 वर्ष भइसक्यो, कहाँ माया प्रेमको कुरा सम्झना आउँछ जिन्दगीमा।
यस्तै हुन्छ। माया प्रेममा नि डुबेपछि ओहो सारा संसार भुल्ने हो होइन। अब त्यो भुलिन्छ नै होइन। अब आइया हात घाम पानी हुरी बतास केले छेक्दैन, आँधीले रोक्न सक्दैन, पानीले छेक्न सक्दैन। हो कि होइन? मुना माया प्रेमको मुना पलाउँदाखेरि यस्तै हो मित्रहरू। अब तपाईँहरूले पनि त प्रेम गर्नुभएको छ, तर प्रेम गर्नुहोस् होइन, सफल बनाउनुहोस् त्यसलाई। कसैले कसैलाई धोका दिनु हुँदैन, धोका नदिनुहोस्। किनकि मानव जातिमा एउटा चित्त हुन्छ क्या, त्यो चित्त चाहिँ दुख्ने हुन्छ। अनि त्यो दुख्दाखेरि कैयौँ पीडाहरू भोग्नुपर्ने हुन्छ। अनि त्यस्तोमा कसैले नबनाउनुहोस्, त्यो भोग्न नदिनुहोस् कसैले पनि। मेरो सुझाव तपाईँहरूलाई, माया प्रेम गर्नुपर्छ, कसैले कसैलाई बाधा पनि दिनु हुँदैन। र बिचमा, माया प्रेमको बिचमा कोही पस्छ भने त्यो जायज पनि हुँदैन। चाहे बाउआमा पसोस्, चाहे छिमेकी पसोस्, चाहे आफन्त पसोस्, अर्काको प्रेममा बाधा बन्नु हुँदैन। अब यतिखेर म भर्खर मात्र आज अलिकति काम पर्यो, अन्तिम अन्तिममा काम परेको थियो, भर्खर भर्खर सकेर आएँ होइन मित्रहरू। अनि म चाहिँ अब तपाईँहरूलाई थाहा छ, अब ग्रिन टी लिन्छु। अनि ग्रिन टी चाहिँ यहाँ तातिँदैछ होइन, hot water green tea. ल यही साथीहरू, छोरा आउँदाखेरि घरमा रहेनछ होइन। अब म चाहिँ छोरासँग मरिहत्ते गरेर अब खेलौँ, अब म उसँग आउँछु, जान्छु, भेट्छु, छिट्टो भेट्छु, हतार हतार गरेर आएको भेट्छु। अनि मलाई पनि खुसी लाग्छ नि त होइन, खुसी लाग्छ, उसँग खेल्छु, यताउति जिस्किन्छु ओर्छु भनेर सोचेको थिएँ। गर्लफ्रेन्डसँग बाहिर गएको रहेछ। हुन्छ, यो छोटो भिडियोसँगै म बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। May you have a good day.